चर्च एक पवित्र, विश्वव्यापी र प्रेरितीय हुँदछ। र यस भिडियोमा म तपाईहरूलाई अर्थोडक्स चर्चको विशेष वा मुख्य विशेषताहरू बताउन गइरहेको छु। यस्ता कुन कुराहरू हुन् जुन कुराले गर्दा अर्थोडक्स चर्च एक डिस्टिङ्ग्विस्ड अथवा पृथक छ भन्ने कुरा यसका विशेषताहरूले नै बताउँदछ। र आज म तपाईहरूलाई त्यही कुरा यस भिडियोमा बताउन गइरहेको छु। तपाईहरू हेर्दै हुनुहुन्छ अर्थोडक्सिया। जब हामी चर्चको कुरा गर्छौँ र त्यसमा पनि एक पवित्र, विश्वव्यापी र प्रेरित अर्थोडक्स चर्चको, र यो चर्चका केही त्यस्ता विशेषताहरू छन् जुन पहिलो शताब्दीदेखि आजसम्म यो एक भिन्न अर्थोडक्स चर्च हो भन्ने कुरा यसको मापदण्ड वा विशेषताबाट नै थाहा हुँदछ। आउनुहोस् हामी अर्थोडक्स चर्चका विशेषताहरूको विषयमा कुरा गरौँ। फर्स्ट थिङ is first, र सबैभन्दा पहिलो विशेषता अर्थोडक्स चर्चको रहेको छ एक्लेसियस्टिकल, अर यसलाई हामी बताउन सक्छौँ मण्डलीसँग सम्बन्धित। एक्लेसिया भन्ने शब्दबाट हामी यो एक्लेसियस्टिकल भन्ने शब्द आउँदछ। र जब हामी एक्लेसिया भन्छौँ या चर्चसँग सम्बन्धित भन्छौँ तब हामी यसको उत्पत्तिको समयमा जानुपर्ने हुन्छ र त्यो समय हो पहिलो शताब्दी, जहाँ येशू ख्रीष्टका आफ्नै 12 जना चेलाहरूले, जसलाई हामी प्रेरितहरू भन्छौँ, उनीहरूले चर्च निर्माण गर्ने कार्य गरे। अनि हाम्रो मगजमा प्रश्न आउन सक्छ कि ती चर्चहरू जुन 2000 वर्ष अगाडि प्रेरितहरूले बनाए, निर्माण गरे, कि ती चर्चहरू अझै अस्तित्वमा छन्? र यो तपाईहरूको लागि शुभ खबर हुन सक्छ कि ती चर्चहरू आज पनि अस्तित्वमा छन् र ती सबै चर्चहरूलाई प्राय अर्थोडक्स चर्च भनी चिनिन्छ। त्यसै कारण अर्थोडक्स चर्चको सबैभन्दा पहिलो विशेषता नै हो यो एक्लेसियस्टिकल विशेषता वा चर्चसँग सम्बन्धित, जुन पहिलो शताब्दीसम्म हामी यसको इतिहासमा जान सक्छौँ। सो यो एक्लेसियस्टिकल प्लस हिस्टोरिकल क्यारेक्टरिस्टिक अथवा विशेषता हामी हो भनी बताउन सक्छौँ। त्यसै गरी म तपाईहरूलाई दोस्रो विशेषता बताउन गइरहेको छु अर्थोडक्स चर्चको, र त्यो विशेषता पहिलो विशेषतासँगै जोडिएको विशेषता छ र त्यो विशेषता हो डोगम्याटिक अथवा सिद्धान्तहरूसँग सम्बन्धित। र जब डोगम्याटिक भन्छौँ, डोगमाहरू ती सिद्धान्तहरू हुन् चर्चका जुन सिद्धान्तहरू कहिले पनि परिवर्तन हुँदैन, अपरिवर्तनीय सिद्धान्तहरू, र ती सिद्धान्तहरूमा आधारित चर्च नै अर्थोडक्स चर्च हो। र ती सिद्धान्तहरूमा के के पर्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। ती सिद्धान्तहरूमा येशू ख्रीष्टको ईश्वरत्व, मानवत्व, त्यसमा पनि 100% परमेश्वर, 100% मानव, त्यसै गरी त्रिएकको सिद्धान्त, पवित्र आत्माको सिद्धान्त, चर्चको सिद्धान्त, प्रभु भोज बप्तिस्माको सिद्धान्त, यसमा हामी प्राथमिक तहमा यसलाई राख्न सक्छौँ भने अरू अन्य प्राथमिक सिद्धान्तहरू छन्, डोगमाहरू छन् जुन कहिले पनि परिवर्तन हुँदैन अर्थोडक्स चर्चमा। ती डोगमाहरू अथवा कहिले पनि परिवर्तन नहुने सिद्धान्तहरू चर्चको विशेषता हो। यो कुनै पनि हिजो या अस्ति डेभलप भएको बनिएका सिद्धान्तहरू होइनन् जसलाई मानिसले जसरी पनि बताउन सक्छन्, होइन। ती सिद्धान्तहरू डोगमा होइनन्। तर अर्थोडक्स चर्चको यदि हामी विशेषता गर्छौँ भने डोगमा अथवा सिद्धान्त सम्बन्धी विशेषता दोस्रोमा मैले यसलाई राखेको छु। त्यसै गरी यहाँ म तपाईहरूलाई तेस्रो विशेषता बताउन गइरहेको छु जुन दोस्रो विशेषतासँग निकट छ। वास्तवमा सबै विशेषताहरू एकअर्कासँग नजिक छन्, तर यी दुई अझै नजिक छन्, किनभने जब हामी तेस्रो विशेषताको कुरा गर्छौँ त्यो हो इक्युमेनिकल परिषदहरू। त्यसलाई नेपाली भाषामा पनि इक्युमेनिकल भन्ने शब्द नै प्रयोग गरिएको छ। सबै चर्चहरू एक आपसमा आउने, सभा बस्ने, परिषद बस्ने हामी त्यसलाई भन्दछौँ। 1054 भन्दा अगाडिसम्म हामी देख्दछौँ कि चर्चहरू एक थियो। त्यहाँ कुनै पनि आजको जस्तो डिनोमिनेसनहरू थिएन। त्यहाँ एउटै मात्रै क्याथोलिक अथवा युनिभर्सल अथवा विश्वव्यापी चर्च थियो, अर्थोडक्स चर्च थियो। र ती चर्चका अगुवाहरू, बिसपहरू एक साथमा आउँथे र उनीहरू सभा या परिषद गर्थे। ती परिषदहरू किन हुन्थे, यसबारेमा पछि धेरै जानकारी तपाईँहरूलाई म दिनेछु। तर छोटो रूपमा भन्दै गर्दाखेरि परिषदहरू चाहिँ झुटा शिक्षाहरूलाई छुट्याउनको निम्ति, झुटो शिक्षाहरूलाई चर्चबाट बहिष्कार गर्नको निम्ति अथवा सही शिक्षाहरू के हुन् र गलत शिक्षाहरू के हुन् भन्ने कुरा छुट्याउनको निम्ति र सही शिक्षालाई मण्डलीमा स्थापित गर्नको निम्ति गरिएका परिषदहरू हुन् इक्युमेनिकल परिषदहरू। र जब हामी अर्थोडक्स चर्चको विशेषता भन्दै गर्छौँ, अर्थोडक्स चर्चले जहिले पनि सबैभन्दा सुरुका 7वटा इक्युमेनिकल परिषदहरूलाई जोड दिँदछ। र यसको तेस्रो विशेषता पनि यही रहेको छ, जसको बारेमा म तपाईँहरूलाई आउने भिडियोहरूमा एक एक गरेर बताउनेछु। अब हामी चौथो विशेषतामा जाउँ र जुन चौथो विशेषता पनि एकदमै महत्त्वपूर्ण रहेको छ र त्यो विशेषता हो ट्रेडिसनल अथवा यो परम्परासँग सम्बन्धित छ अथवा यसलाई परम्परागत भन्न सकिन्छ। अर्थोडक्स मण्डली जहिले पनि परम्परागत चर्च हो। जुन परम्पराहरू पुरानो करारदेखि परमेश्वरले इजरायलीहरूलाई दिनुभयो, ती परम्पराहरू, त्यसमा पवित्र धर्मशास्त्र बाइबल आउँदछ, जसमा यहोवा परमेश्वरलाई आराधना गर्ने तरिकाहरू आउँदछ र विभिन्न कुराहरू पर्दछ। र ती परम्पराहरूलाई येशू ख्रीष्ट स्वयंले कायम राख्नुभयो। परम्परा भन्ने बित्तिकै पुरानो करारको मात्र नभई येशू ख्रीष्ट र 12 जना प्रेरितहरूले सिकाएका ती पवित्र परम्पराहरू सबै पर्दछन्, उनीहरूको शिक्षाहरू पर्दछन्। सो अर्थोडक्स चर्च जहिले पनि त्यही शिक्षामा रहिरहने र ती शिक्षाहरूलाई कायम राख्ने चर्च नै अर्थोडक्स चर्च हो। त्यसै कारण यसलाई मैले महत्त्वपूर्ण विशेषताहरूमै राखेको छु। जुन चर्चमा प्रेरितहरूले सिकाएका र ती पवित्र परम्पराहरू छैनन्, ती चर्चहरू अर्थोडक्स चर्च होइनन् भनी हामी जान्न सक्छौँ। कति परम्पराहरू परिवर्तन हुन सक्छन्, तर ती कहिले पनि परिवर्तन नहुने परम्पराहरू पनि त्यहाँनिर इतिहासमा रहिरहे र आज पनि चर्चसँग त्यो छँदैछ। अब म तपाईँहरूलाई पाँचौँ मुख्य विशेषता बताउन गइरहेको छु जुन अर्थोडक्स चर्चमा पर्दछ र त्यो विशेषता हो the Orthodox Church is liturgical अथवा लिटर्जीसँग सम्बन्धित, लिटर्जीय हो। किनकि जुनै पनि आराधना सभामा वा कार्यक्रममा सबै कुराहरू लिटर्जी अनुसार नै कार्यान्वयन हुँदछ वा सम्पन्न हुँदछ। ती लिटर्जीहरू जुन लिटर्जी पहिलो शताब्दीदेखि नै सन्तहरूले बनाउँदै गए र ती लिटर्जी अनुसार नै सबै आराधना विधिहरू सम्पन्न हुँदछन् र सम्पूर्ण साक्रामेन्टहरू, सम्पूर्ण धार्मिक विधिहरू त्यही लिटर्जी अनुसार नै गरिने गरिन्छ। र म तपाईँहरूलाई यहाँ अन्तिम विशेषता बताउन गइरहेको छु र त्यो विशेषता जुन अर्थोडक्स मण्डलीमा हामी पाउँदछौँ र त्यो विशेषता हो साक्रामेन्टल अथवा धार्मिक संस्कारसँग सम्बन्धित कुरा। अर्थोडक्स मण्डलीमा त्यहाँ 7वटा मुख्य साक्रामेन्टहरू रहेका छन्, जुन विषयमा म आउने भिडियोहरूमा तपाईँलाई बताउनेछु। तर यस समयमा चाहिँ साक्रामेन्टहरूमा आधारित रहेको चर्च नै अर्थोडक्स चर्च हो, जहाँ 7वटा साक्रामेन्टलाई विशेष फोकस दिइन्छ र त्यही साक्रामेन्टमै हाम्रो जीवन यापन हामी सदैव गरिरहन्छौँ। र आउने भिडियोमा अवश्य पनि म तपाईँहरूलाई अर्थोडक्स चर्चले मान्ने 7 धार्मिक संस्कारहरूको बारेमा म बताउन जाँदैछु। सो होप तपाईँहरूले अर्थोडक्स चर्चका मुख्य विशेषताहरू, यहाँ मैले दिएका विशेषताहरूलाई बुझ्नुभएको छ। यदि तपाईँसँग कुनै पनि त्यस्ता प्रश्नहरू छन्, प्लिज तपाईँले सोध्न सक्नुहुनेछ कमेन्टमा गएर, ताकि म तपाईँहरूको जिज्ञासालाई उत्तर दिन सक्नेछु। र आजको यो भिडियोमा तपाईँलाई कस्तो लाग्छ त्यसको लागि कमेन्ट गर्नुहोला र आजको भिडियोलाई म यही अन्त्य गर्दै तपाईँहरूसँग बिदा हुँदछु। Thank you.